के त
गरम जानु
परम जानु, परम जानु भन्दैछ। पोइलाई हेर न आदेश गरेको, किन जानु पर्यो, यहीँ बस्छु नि, स्वास्नीको छेउमा बस्न नपाइने अनि कहाँ पर जानु भने यार।
पाइन्छ।
फेरि यसरी झोस दिनुपर्छ, कुरमुरे मुखमा झोस दिने हो। अब मेरो मुखमा पनि झोस्छु है ल। Welcome आजको न्यू भ्लगमा म तपाईँहरूलाई देखाउँदैछु आज मधु जस्तो मल्लाको अलिकति भित्रपट्टिको सिमसार। अनि यो सिमसारमा एकजना मान्छे भेटिएको छ। हेलो, तपाईँको नाम के हो? परिचय दिनुहोस् त सोल्टिनी। अनि हामी चाहिँ नि एकछिन यता घुम्न निस्केको हो, खासमा सपिङ गर्न आएको, तर यहाँ एउटा काम थोरै टेलरमा थियो र अनि त्यो टेलरमा काम होइन्जेल चाहिँ एकछिन यसो घुमिदिउँ कि भन्ने हिसाबले किताबले आएको। यो एउटा पोखरी रहेछ, सिम जस्तो सार, अनि सिमसार नाम दिएर यसलाई अलिकति यहाँको गाउँपालिकाले, यो मिक्लाजुङ गाउँपालिकाले 20 रुपियाँ टिकट राखेर यसो छिर्न दिँदो रहेछ। ऊ माथिहरू पार्क छ, हल्का घुम्न केटाकेटी खेल्नलाई राम्रै रहेछ भन्दै म यो डाँडामा उक्लिन लागेको छु। यहाँ एउटा मूर्ति रहेछ। ल म चाहिँ माथितिर उक्लेँ, यहाँबाट सिमसार निकालौँ। सिमसार चाहिँ सानो छ होइन, गोलो आकारमा। अनि यो गोलो आकारमा एउटा चाहिँ नि पार्क बनाइएको छ। अनि यहाँ एकदमै ध्यान गरेर बसेका छन्, तपस्या गरेर। यो चाहिँ सिमसार, यसलाई सिमसार भनियो। बरपिपलको रुखहरू प्रशस्तै पाइन्छ यता। एक जोड बरपिपल, दुई जोड बरपिपल, तिन जोड बरपिपल छ भनेपछि थुप्रै छ, 6-7 वटा बोट रहेछ। अब कान्छी यता जाउँ, ऊ माथि जाउँ न। अब ऊ माथिको ऊ घरमा बस्ने एकछिन पानी सानी चाहिँ खानु मन लाग्यो मलाई। खैले पानी कसको छोरी अरे? कसको स्वास्नी अरे तिमी?
के साह्रो हो
यो हेलमेट सब यो झर्छ पानी खानु भने घाम चर्किरहेछ कि पानी चाहिँ नखाइ हुँदैन।
उयो फाल्टो छ रे, कसरी जाने?
चर्को घाममा एकछिन चाहिँ घुमिदिउँ कि भन्ने हिसाब किताब हो। अब उयो पर एउटा ठाउँमा गएर चर्को घामलाई ठिक पारिहाल्छौँ हामी शीतलमा बसेर। हाम्रो साधन चाहिँ उपर रोकेर राखेको हो, देखि नै पर्छ होइन। फाइनली है साथी, हरियाली दुवै दुगो दुगो चाहिँ होइन त, सिरु सिरु चाहिँ कति हो कति बर छ यहाँ माथि खेल्ने ठाउँहरू। यहाँ मिटिङ भेला बैठक गर्न सकिन्छ साथी हो।
त्यहाँ रहेछ नि
ए नै नै गोलाकारमा चेयर राखिदिएको छ।
माथि
ल रुखको शीतल छारीमा बस्ने हुन्छ, कहाँ बस्ने बस्ने हुँदो रहेछ।
शीतल।
धेरै कुर्सी राखिदिएपछि यहीँ बसौँ, पानी पोखिएला कि भन्ने डरले यार। ल गाइस, भिडियो होइन हेरिदिनुहोस् यसो टट्ट। आज मधुमल्लाको सिमसारमा आएको छौँ हामी। सानो सानो छ, त्यस्तो रोचक हेर्नै पर्ने केही पनि छैन। हरियाली छ, शीतल छ, एकान्त छ, सुनसान छ। आएर यसरी डेट गर्न पाइन्छ, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, चाहे बुढाबुढी होस्, चाहे बुढाबुढी होस्, चाहे बुढापाका होस्, तपाईँहरू आउन सक्नुहुन्छ। जसरी हामी आयौँ है त। कुरमुरे झोसिदिएको नि, फेरि यसरी झोस दिनुपर्छ। कुरमुरे मुखमा झोस दिने हो। अब मेरो मुखमा पनि झोस्छु है ल। अमिलो अमिलो चर्को चर्को बढी चर्को चर्को मनपर्छ कि हौ,
यस्तो
चर्को हुँदो रहेछ।
घाँसहरू आइरहेछ, यिनीहरूलाई पनि यो दिन्छु ल, खाँदो रहेछ मजाले। यिनीहरू चाहिँ ठक्क तिनवटा रहेछ, माउ बच्चा हो क्या हो भाले होइन। ल फाइनल मजाले खायो। यता चाहिँ स्वास्नीको पोइ यो शीतल छारीमा आएर बसिरहेको छौँ, घाम चर्को छ त्यही भएर एकछिन बसेर जाने हो।
हेर्नु
ल मजाले खाँदो रहेछ यार,
मान्छे जस्तै नि
के साह्रो खाँदो रहेछ यार।
यता भोक लाग्यो नि।
तिमीले भन्दा मन पराएर खायो त,
त्यो आयो तपाईँले खसाएर पनि खाएँ।
जुनले बानी गरिरहेको छ क्या मान्छेले। ल ए हो, हातमा राख्न खाँदो रहेछ।
तर गर्नु न।
ल फाइनल्ली अब हामी जान्छौँ एकछिनबाट, तर त्योभन्दा अगाडि मैले तपाईँहरूलाई मेरो छातीमा टाँसिएको यो बुङछतको बारेमा बताउन गइरहेको छु। बुङछत चाहिँ यो बान्तावा भाषाबाट राखिएको नाम रहेछ। यसको अर्थ बुन भनेको चिनो भन्ने हुँदो रहेछ, अनि छतको अर्थ चाहिँ बन्धन, चिनो, यस्तै समथिङ के जनाउँछ अर्थ। अनि यसको चाहिँ काम धेरै छ। यसले दुई तिनवटा कुराहरू अर्थ्याउँछ, जस्तै राईको तिन चुला भयो, हावा, पानी, आकाश, यस्तै समथिङ, त्रिनिटी जे भए पनि। अनि यो शक्तिको प्रतीक, ज्ञानको प्रतीक, रक्षाको प्रतीक भनेर पनि मानिन्छ यो बुङछतलाई। यो मान्यता छ। अनि त्यसो भएको कारणले मैले यसलाई असाध्यै धेरै माया गरेर किनेको र लगाइराखेको होइन, आज मात्रै किनेर ल्याएको मैले। सो अर्को चाहिँ बुढियालाई दिएको छु है, बुढियालाई पनि दिएको छु। सो अब हामी लाग्छौँ। अनि यिनीहरू चाहिँ चर्या चरी छ, अहिले चाहिँ घाँस खान थालिसक्यो यिनीहरूले। विशाल चौतारीमा छु म, पिपलको फेदमा। ए बर रहेछ यो, पिपल उता रहेछ सानो। अनि बर पिपलको शीतल छारी ताप्दै गएछ हामी फाइनल्ली। उहाँ तलको परिसरबाट अहिले माथिल्लो यताको परिसरमा आएँ। के भनेको के त,
गरम जानु
परम जानु, परम जानु भन्दैछ। पोइलाई हेर न आदेश गरेको, किन जानु पर्यो, यहीँ बस्छु नि, स्वास्नीको छेउमा बस्नु नपाइने, अनि कहाँ पर जानु भने यार, भिडियो बनाउनु जा भनेको।
पाइन्छ।
ए ल जान्छु एकछिन। ल हेर्नुहोस् पिपल बर एकदम ठुलो छ। तल हात्तीहरू छन् यहाँ होइन, जङ्गली हात्तीहरू। उपर चाहिँ नि जेब्रा, मङ्की, चिम्पान्जी सबै रहेछ यहाँ। फाइनल होइन, यसरी बसेर हुँदैन नि, पोइको स्वास्नी भएपछि यार हिँड्नुपर्छ पोइ सँगसँगै होइन। गाइसहरू फाइनली है त। ल फाइनल्ली साथीहरू होइन, यतातिर घुमिँदैछ टक्कसँगले। अनि यो बुङछत लगाएको छु मैले, मलाई अघि अलिक भन्न आएन, तर म फेरि यसको अध्ययन भन्दा पनि रिमाइन्ड सम्झेर भन्दैछु। बुनको मतलब चिनो अर्थात् चिन्ह भन्ने हुँदो रहेछ, अनि छतको मतलब चाहिँ बन्धन भन्ने हुँदो रहेछ होइन। यस चिनो अनि बन्धन है, चिन्ह या बन्धन, चिनो या बन्धन यस्तै। अनि यसले यो प्रकृतिलाई पनि जनाउँछ, त्रिनिटीलाई पनि विशेष दर्शाउँदो रहेछ। अनि यसले चाहिँ यो आकाश अनि यो धरती अनि हावालाई पनि यसले यसका विशेषताहरू त्यो छन्। यति बताउँदै यो लाउन चाहिँ अत्यन्तै राम्रो हुनेछ भन्दै अब अगाडि बढौँ, हामी हात्तीतिर जान्छौँ। यहाँ स्वास्नी अगाडि अगाडि हिँड्दैछ, फेरि ब्याग सरो, किन ब्याग गियर लगाएको, घाम आयो अरे ब्याग गियर लगाएको अरे।
घाम आयो क्या, घाम आयो।
कत्रो छ त हात्ती, देख्नुभयो? आठा, अरे यो त हात्ती त कृत्रिम रहेछ यार, म त प्राकृतिक होला भनेको त। यसै बस्छ त डरम पो रहेछ क्या हो डरम।
उपरको डाइनोसरमा पनि जानु पर्यो। अब पिपल बर ठुलो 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 हुँदै आयो, अब चाहिँ फिन्जिँदैन किनभने टाढाबाट चाहिँ ठुलो देख्छ क्या। फाइनली है जेब्रा यहाँ छ, डाइनोसर चिम्पान्जी होइन। यहाँ एउटा चाहिँ नि यस्तो छ रहेछ। यतातिर एकछिन अब जाने छिलमा उहाँ दोकान चाहिँ खुल्ला गरेर यसरी हिँड्न पाइँदैन, कस्टमर लात हान्छन् भरे। ल यो सब ड्रम ड्रम यहाँ लाबर रहेछ, ढ्वाक ढ्वाक मात्रै गर्छ। लु टेकाउँ स्वास्नी, टेकाउँ स्वास्नी र पोइ मिलेर आज फेरि डेटिङ हिँडेको रमाइलो छ। स्वास्नी फेरि एकदमै बिरामी बिरामी जस्तो भइरहेछ, के भएको नि। आफ्ना आफन्तकहाँ भेटघाट गएर सातो पुत्लो हराएर आयो होइन। मिठा मिठा के बनाएर दियो बहिनीले?
मासु भात।
मासु भात। मासु भात खाएर आएको मान्छे झुक्राइरहेछ। भेट्न चाहिँ कसलाई भेट्न गएको रे तिमी? बहिनी र छ्यामालाई भेट्न गएको। गएको 10-15 दिनमा आएको यो स्वास्नी होइन। कति दिनमा आयो?
7-8 दिन।
8-9 दिन। ल फाइनल्ली है, आहा आधै गलो मेरो। ल फाइनली गाइस प्रवेशद्वारबाट बाहिर निक्लिसक्यौँ हामी। यो कम्पाउन्डभित्र पसेको थियौँ। घोडा यहाँ थियो हाम्रो, घोडामा म उक्लिन्छु, त्यसपछि हामी सर जाँदैछौँ आफ्नो निवासतिर। अहिले अब हाम्रो यता र उता ठाउँमा एकदम राम्रो रहेछ है। अब हामी उता लाग्छौँ है। मधुमल्ल बजार कहाँ पो सिलाउनु दिएको थाहा भएन। स्वास्नी चाहिँ यता तल किनमेलमा गएको छ। के किन्यो? के किन्यो?
स्कुल जाने।
बिस्कुट दाल होइन होला। ए हामी अहिले यो कुन चोकमा छौँ भन्दाखेरि यतिखेर मधुमल्ला चोकमा छौँ। उतातिर किनमेल गर्न सक्नुहुन्छ। सोमबारे बजार लाग्छ, यो बजार टक्क बाटोमा लाग्छ सोमबार चाहिँ। अहिले चाहिँ बुधबार कि बिहिबार भइसकेको अवस्था हो। ल गर्मीमा चिसो आइसक्रिम है।
मिठो। खानु मजाले।
सबैमा छौँ है,
अँ जाँदैछौँ भने।
जस्तो मल्ला हो यो। के कस्तो लाग्यो यसो?
प्रतिक्रिया राखौँ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर डिबी भ्लगलाई माया गरेर सपोर्ट गरौँ। फेरि भेट्नुपर्छ है त गाइज, छोटौँ।